मेरो ससुराबा एकदम कडा हुनुहुन्छ, रिस उठ्यो भने जे पाए त्यही भन्नुहुन्छ। बुढा विदेशमा हुनुहुन्छ, म बच्चाहरू लिएर घरमा हुर्काउन बसिरहेको छु। ससुराबाले आफूले भनेको जस्तो भएन भने मेरो बच्चाहरूलाई र जो कोही अगाडि पऱ्यो भने चाहिँ मर जा, मरे पनि हुन्छ, धरतीको बोझ यताउता भन्नुहुन्छ। उहाँले भनेको जस्तो भएन भने बच्चाहरू त चकचक गर्छन्। दुईवटा छोराहरू छन्, 8 वर्ष र 6 वर्षको। अब भनेको मान्दैनन्, अटेरी छन् उनीहरूको व्याख्यामा। अब सानसानो बच्चाहरू त्यस्तो हुन् त हुन् भनेर म सम्झाउँछु, सकभर उनीहरूको अगाडि पार्न खोज्दिनँ, त्यही पनि अब मिठी गरिहाल्छन्, त्यस्तै हो। मेरो बच्चाहरूलाई यो प्रश्न नै कस्तो छ क्या, बच्चाहरूले आएर सोधे कि मम्मी बुवा हजुरबाले भन्नुभयो क्या त हामी त मऱ्यो भने ठिक हुन्छ, हामी कहिले मर्ने, कहिले मर्दा ठिक हुन्छ भनेर सोधे। अब कुरा के हुँदो रहेछ यस्तो यस्तो भनेर अब त्यही जेठी बुहारीलाई चाहिँ नै ससुराबाले गाली गर्नु हुँदो रहेछ बच्चाहरूकै कुरा लिएर। अरूले त तपाईँलाई गाली गर्दैन छोड्छन् होला है, हामी चकचक नगरेको भएर हामी बरु मऱ्यो भने त तपाईँले गाली खानु पर्दैन, माया गर्थ्यो होला नि भने जस्तो गरेर उनीहरूले कुरा गर्न थाले। मलाई त कस्तो पिर पऱ्यो, मेरो बच्चाहरूले त मर्ने पो कुरा गर्छन् त, म यस्तो वातावरणमा कसरी हुर्काउँ मेरो बच्चाहरूलाई। बुढालाई भन्यो, बुढाले चाहिँ बाको बानी त्यस्तै हो, हाम्रो सानोदेखि त त्यस्तै भन्नुहुन्थ्यो, केही फरक पर्दैन, बानी पर भनेर भन्नुभयो। अब तर मलाई त मेरो बच्चाहरूलाई त्यस्तो अवस्थामा हुर्काउनु छैन नि त, म के गरौँ के गरौँ। अब पढेर बसेको मान्छे पनि अब घरमा सम्हाल्नु छ, बच्चाहरू हुर्काउनु छ भनेर काम नगरिकन बस्नु भएको छ, घरकै सबै यताउता गर्दा गर्दै सबैलाई स्याहार सुसार गर्दै भन्नु पऱ्यो, के गरौँ के गरौँ भयो भनेर भन्नुभयो। अनि म चाहिँ सोचिरहेको छु क्या, त्यो पनि सोध्ने कुरा हो र, छुट्टै डेरा लिएर बस्छ, आफ्नो बच्चा आफूलाई छुट्टै हुर्काऊ। त्यो नराम्रो वातावरणमा तिम्रो बुढा त त्यो सिचुएसनबाट गयो गयो, उसको केही अप्सन थिएन होला, जसो तसो बाँच्यो होला, तर त्यही हिंसा र दुर्व्यवहार एउटा पुस्ताबाट अर्को पुस्तामा सार्नुपर्छ भन्ने त छैन त। तिमी आमा हो, तिमी आमा भएपछि आफ्नो बच्चाहरू जोगाउनु, जनावरले त आफ्नो बच्चा जोगाउँछ भने तिमी त मान्छे हो, आफ्नो बच्चाहरूलाई के ठिक बेठिक छुट्याउन सक्नु पर्यो नि। र आँट बटुलेर होइन यो ठिक छैन भनेर तपाईँले तपाईँको बुढालाई बिहा गरे हो, तपाईँको ससुरालाई ससुरालीको सबैलाई बिहा गरेको होइन। र तपाईँले बच्चा पाइसकेपछि श्रीमानप्रतिको परिवार भन्दा पनि तपाईँको बच्चाहरूप्रति चाहिँ सबभन्दा ठुलो जिम्मेवारी हुन्छ। तपाईँको भरमा छन् ती बच्चाहरू, बच्चाहरूको कोही छैन। साँच्चै त हो भनेर अब त्यो बच्चाको मस्तिष्कमा, बाल मस्तिष्कमा कस्तो आघात र चोट परिरहेको छ के त्यस्तो वातावरणमा हुर्किँदाखेरि। जानु, आफ्नो बच्चाहरू लिएर छुट्टै बस्नु, जहाँ राम्रो वातावरण हुन्छ, जहाँ सहयोग पाइन्छ त्यहीँ जानु, आफू काम गर्न थाल्नु। बच्चाहरू पनि अलिअलि हुर्किसकेछन्, बाहिर गएर स्वयंसेवक भए पनि, भोलन्टियर भए पनि, जे गरेर भए पनि आफ्नो लागि बाँच्नु। बुढाले बुझ्ला, बुढाले यो गर्ला भनेर, बाउले बुझ्ला भनेर बाउ छैन त त्यहाँ, तपाईँ आमा हो, बाउलाई त थाहा नै छैन कि कस्तो, उसलाई त त्यो सामान्य जस्तो लाग्छ, तर तपाईँ त्यो सामान्य होइन। बच्चाले कुनै गाली खानु, नराम्रो अपशब्दहरू बच्चामाथि प्रयोग गर्नु, हात उठाउनु, हिंसा दुर्व्यवहार हुनु त्यो सही होइन। आफ्नो बच्चालाई लिएर आफ्नो बच्चा जोगाउनु, लोग्नेले मान्दैन, छुट्छ भने पनि छुटोस्, आफ्नो बच्चा सबभन्दा ठुलो त्यो बच्चाहरूको कोही छैन, जेसुकै गर्छ उसले, माने मान्छ नमाने मान्दैन, जेसुकै होस् आफ्नो बच्चाहरू लिएर आफूलाई जोगाउनु भन्छु म चाहिँ। तपाईँहरू त्यस्तो हुनुभयो भने चाहिँ के गर्नुहुन्छ लेख्नु न है। यहाँ कतिजना दिदीबहिनीकोहरूको आइरहेको छ क्या, परिवारमा यस्तो छ, के गर्ने, बच्चालाई खाना नदिनु भनेको कुरा खाना दिन्छन्, योग नगर्नु भनेको कुरा गरिदिन्छन्, पिट्छन्, गाली गर्छन् सानो बच्चाहरूलाई, ए म ताइस योग जो भनेर सबैजनाको। तपाईँ आमा हो, केही कुराको मतलब हुँदैन। आमाको अगाडि आमाको लागि बच्चा सबभन्दा महत्त्वपूर्ण कुरा हो, तपाईँको जिम्मेवारी हो बच्चा। बच्चालाई पिट्ने कुट्ने अर्को रिस ल्याएर हाल्नु, बच्चाको अरू कोही छैन, बच्चाहरू त भगवान् हुन्। माया गरेर यस्तोरी हुर्काउनु पर्छ एकदम। उनीहरूलाई तपाईँको समय चाहिन्छ। तपाईँ खुसी हुनुभयो भने होइन बच्चाहरू खुसी हुन्छन्। तपाईँको मानसिक स्वास्थ्य भावनात्मक स्वास्थ्यमा धेरै भर पर्छ बच्चाहरूको बौद्धिक विकास, उनीहरू पछि गएर सक्सेस हुने नहुने सबै कुराहरूमा। तपाईँ डरै डरै डरमा त्रासै त्रासमा बाँच्नु भएको छ भने त बच्चाहरूको मानसिक स्वास्थ्यलाई धेरै फरक पार्छ। राति राम्रो निदा आउँदैनन्, स्कुलमा राम्रो गर्दैनन्, चकचकी हुन्छन्, किन चकचक गरिरहेछ भन्ने कुरा पत्ता लगाउनु पऱ्यो नि, पहिला जडमा जानु पऱ्यो नि। उनीहरूले पाउनु पर्ने एटेन्सन पाएका छैनन्, उनीहरूले पाउनु पर्ने केयर पाएका छैनन्, त्यो कुरा हुनसक्छ है, विचार गर्नु।